हुन्छ, यहाँ सबैलाई जय मसीह।
जय मसीह।
यहाँ सन्चै हुनुहुन्छ?
आमेन।
हुन्छ, आजको वचन सेवामा यहाँ सबैलाई स्वागत भन्न चाहन्छु। अनि समय एकदमै चाँडो चाँडो बितिरहेछ है। अनि हप्ता चाहिँ दिन बिते जसरी एकदम फास्ट 200को स्पिडमा कुदे जस्तै, रेल कुदे जस्तै कुदिरहेछ। अनि हामी कुन अवस्था भएर परमेश्वरले कुन अवस्थामा लाँदै हुनुहुन्छ हामीले ख्याल गरिरहेका छौँ कि छैनौँ है। परमेश्वर कति विश्वासयोग्य हुनुहुन्छ कि हामीलाई जस्तो घडीमा पनि उहाँले छोड्नु हुँदैन। अनि हामी कतिजना हिँड्दैछौँ, कतिजना लड्दैछौँ, कतिजना फेरि उठेर है हिँड्दैछौँ। हामी आफ्नो आफ्नो, हामी सबैजना विश्वासको यात्रामा छौँ, सबैजना सङ्घर्षको यात्रामा छौँ। आफ्नो आफ्नो तरिकाले हामी सकेसम्म परमेश्वरको महिमा गर्दै हिँडिरहेका छौँ। आफ्नो परिवार जहानहरू हेर्दै, आफ्नो जिम्मेवारीहरू कर्तव्यहरू पालना गर्दै हामी अगाडि बढिरहेका छौँ। परमेश्वरले अनि त्यो बिचमा पनि, त्यो यात्राको बिचमा हामी परमेश्वरलाई ख्याल गरिरहेका छौँ कि छैनौँ र परमेश्वरले हाम्रो जीवनमा के गर्न खोज्दै हुनुहुन्छ त्यसमा पनि हामीले विचार गरिरहेका छौँ कि छैनौँ। यात्रा त गरिरहेका छौँ, सङ्घर्ष त गरिरहेका छौँ, खाने बस्ने हिँड्ने अनि रमाइलो गर्ने, त्यसपछि फेरि सङ्घर्ष गर्ने, अनि त्यसमा मात्रै हाम्रो ध्यान गइरहेको छ कि अथवा परमेश्वरमा पनि हाम्रो ध्यान गइरहेको छ। अनि हामी विश्वासी भएको नाताले यो कुराले चाहिँ हामीलाई एकदमै हामीले विचार गर्नुपर्ने, हामीले ध्यान दिनुपर्ने कुरा। मुचु सानले मेरो लागि प्रार्थना गरिसक्नुभयो, त्यसको लागि धेरै धन्यवाद। फेरि पनि छोटो प्रार्थना गर्छु, त्यसपछि वचन अगाडि बढाउनेछु। प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ यो समय दिनुभएको लागि। मेरो मुखको बोली, मेरो दिमागको सोच, मैले ल्याएको सबै अभ्यासहरू, होमवर्कहरू मैले जे जति गरेर ल्याएको छु, सबै कुरा तपाईँको नजरमा ग्रहणयोग्य भएको होस्। म बोल्ने होइन, तर मद्वारा तपाईँ बोल्नुहोस् प्रभु। र बोल्ने सुन्ने सबैलाई तपाईँले आशिषले भर्नुहोस्। आजको यो समय तपाईँले हस्तक्षेप गर्नुहोस्। पवित्र आत्मा, बाधा ल्याउने सबै आत्मालाई येशूको नाममा इन्कार गर्दछु। आज हामीलाई नयाँ कुरा सिकाउनुहोस्, सुन्ने कान तपाईँले खोलिदिनुहोस्, भण्डार गर्ने हृदय तपाईँले तयार गर्नुहोस्। तपाईँलाई धेरै धन्यवाद सबै कुराको लागि, येशू प्रभुको नाममा। हामीले सानो क्लासमा हुँदा हामीले एउटा कथा सुनेका थियौँ। मैले आजको वचन कथाबाट सुरु गर्न चाहेँ। एकजना एकदमै गरिब विधवा आमा हुनुहुँदो रहेछ, तर गरिब भए तापनि एकदमै दयालु। कतिजना गरिब हुँदाखेरि पोभर्टी मेन्टालिटी भन्छ, म जति गरिब भएँ त्यति पोभर्टी मेन्टालिटी, केही गर्ने मन नलाग्ने, खर्च भइहाल्ने पनि हुन्छ। गरिब भयो भन्दैमा सबैजना दयालु हुन्छ भन्ने छैन, धनी भयो भन्दैमा सबै कन्जुस हुन्छ भन्ने छैन। अनि उहाँ चाहिँ गरिब तर दयालु हुनुहुन्थ्यो। कसैलाई खाँचो परेको ठाउँमा चाहिँ उहाँले दिइहाल्नुहुन्थ्यो। हामीले सानो क्लासमा पढेको कथा पढ्न चाहिँ एकदमै मन लाग्ने हामीलाई, मलाई पनि। हामी सम्पूर्णलाई कथा सुनेरै हामी यहाँसम्म आएका छौँ है। कथा एकदमै सुन्नु मन लाग्ने। अनि त्यो दयालु आमाले चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि एउटा बिचरा एउटा चरी, परेवा भनौँ, चरा चाहिँ पुरा रगत खुट्टाहरू भाँचेको रहेछ। त्यसपछि रगत बगिरहेको रहेछ। अनि रगत बगिरहेको रहेछ बिचरा, त्यसलाई चाहिँ अब कति मान्छे ओहोरदोहोर गर्यो, वास्तै नगरेको है, बाटोमा अब छटपटाएर बसिरहेको रहेछ। अनि त्यो दयालु आमाले चाहिँ दया जागेछ, सबैले दया भन्नुहोस् त, दया जागेछ। अनि त्यसपछि उहाँले चाहिँ अब के गर्ने त है, यत्तिकै छोड्नु त मिलेन भनेर चाहिँ उहाँले छट्ट समातेर लगेर घरमा गएर मलमपट्टि लगाइदिनु भएछ। है, मलमपट्टि लगाइदिनु भएपछि त्यसपछि खानाहरू बिस्तारै खान थालेछ, दुब्लाएर ए मर्नु आँटेको रहेछ। अनि बिस्तारै मलमपट्टि लगाइदिनु भइसकेपछि बिस्तारै के अरे त्यो के अरे बिस्तारै चाहिँ त्यो निको हुँदै गएछ। निको हुँदै गइसकेपछि चाहिँ त्यसपछि अनि त्यो बिस्तारै हिँड्न थालेछ। हिँड्न थालिसकेपछि चाहिँ अनि पखेटाहरू फिजाउन थालेछ। त्यसपछि अलिकति उड्न कोसिस गर्दै गएछ। अनि त्यो देख्दाखेरि त्यो आमाको मनमा चाहिँ क्या खुसी लागेछ, आहा है कति राम्रो भएछ, मर्न लागेको रहेछ। अनि त्यो देख्दाखेरि कसैप्रति दया देखाउँदाखेरि त्यो मनमा एक प्रकारको शान्ति, है त्यो शान्ति चाहिँ उसले पाएछ। अनि त्यसपछि बिस्तारै के अरे पखेटा फिजाएर उड्न थालेछ। अनि उडेर चाहिँ गएछ। उड्दै गएपछि उसले चाहिँ एउटा दानाको एउटा अनारको दाना एउटा बिउ लिएर आएछ है। अनि यस्तो हेर्छ, त्यही चरा छ, उडेर गइसकेको, अब आउँदैन होला भनेर चाहिँ उसले सोचेको थियो, उहाँले सोच्नु भएको। अनि आउँदाखेरि चाहिँ अनारको एउटा दाना लिएर आउनु भएछ। ला के ल्याएछ यसले, अनि अलिक नजिक जानुभएछ, त्यो चरा चाहिँ त्यो दाना छोडेर उडेर गएछ। त्यसपछि अनि त्यो चाहिँ यस्तो नजिक गएर जानु हेर्नु हुँदाखेरि चाहिँ त्यो एउटा अनारको दाना के रहेछ यो है, जेसुकै होस् भनेर चाहिँ उसले चाहिँ गएर त्यो बारीमा लगेर रोपेछ। अनि रोपेछ, रोप्दाखेरि चाहिँ त्यो एकदमै ठुलो भएर है, केही समयपछि ठुलो भएर झ्याम्म परेर एकदमै ठुलो फलहरू फलेछ, ठुल्ठुलो खालको, अर्को भन्दा पनि ठुलो ठुलो खालको फल फलेछ। अनि त्यो फल फलिसकेपछि चाहिँ त्यो अनार चाहिँ अब खानु पऱ्यो भनेर टक्क टिपेर फुटाउँदाखेरि चाहिँ त्यहाँ सुन हिरा मोती रहेछ है। अर्को फुटाउँदाखेरि त्यहाँ पनि चाँदी रहेछ, अर्को फुटाउँदाखेरि पनि कस्तो दामी कस्तो दामी कुराहरू रहेछ। अनि त्यसपछि पल्ला घरको छिमेकीले चाहिँ त्यो सबै देखिरहेको रहेछ। अनि त्यो सबै बेचेर चाहिँ के गरेछ भन्दाखेरि त्यो आफ्नो ऋणहरू होइन, आफ्नो जीवन चाहिँ उकास्नु भएछ क्या। अनि त्यो उन्नति प्रगति देख्दाखेरि अनि उहाँले अझै दयालु दया गर्ने काम चाहिँ उहाँले झन् धेरै गर्नुभएछ। अनि पल्ला घरको छिमेकी चाहिँ अलिकति धनीमानी भन्नाले अब हुने खाने र हुँदा खाने भन्ने हुन्छ नि, उहाँ चाहिँ हुने खाने। अनि त्यसपछि त्यो देख्दाखेरि चाहिँ उहाँलाई आरिस लाग्यो। आरिस भन्नुहोस् त, उहाँ पनि गयो जानुभएछ। के गर्नुभएछ, अब पहिला सबै सोधखोज गर्दाखेरि यसले चाहिँ परेवा अथवा चरालाई चाहिँ लडिरहेको थियो, गएर मलमपट्टि लगाइदिएपछि चाहिँ के गरेछ, मलमपट्टि लगाइदिएपछि उडेर गएछ। उडेर आउँदाखेरि चाहिँ दाना एउटा ल्याइदिएछ। त्यसपछि रोप्दाखेरि चाहिँ अनार फुटाउँदाखेरि के छ, सुन चाँदी छ, म पनि त्यस्तै गर्छु। बिहान पख उठेर है त्यो चरा खोज्नु, त्यो भाँचेको खुट्टा भाँचेको चरा खोज्न खोज्दा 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 एक दिन गएछ, दुई दिन गएछ, तिन दिन गएछ, भेटाउँदै भेटाउनु भएन। अब त भएन भनेर एउटा चरा च्याप्प समातेर ल्याएर खुट्टा जानी जानी भाँचिदिएर बाटोमा फ्यालिदिनु भएछ। त्यसपछि घरमा गएर लुगा चेन्ज गरेर अनि फेरि गएर अनि त्यो चरालाई चाहिँ के गरेछ भन्दाखेरि, अबै माया लाग्यो बिचरा, कसले यस्तो गरेछ हो, कसले नदेखेछ जसरी, अबै कस्तो माया लाग्ने रहेछ, कसले यस्तो गरेछ भनेर फेरि टिपेर ल्याएर त्यो आमाले जसरी नै मलमपट्टि गरेर बिस्तारै हुर्किँदै बढ्दै बढ्दै निको हुँदै त्यसपछि उड्न थाल्नु भएछ। त्यो उड्न थालेछ अनि उडेर गएछ। त्यसरी नै पहिलाको चरा जसरी नै एउटा दाना लिएर आएछ क्या। वाह, मलाई नि यस्तै भयो, वाह कस्तो दामी है, अब म पनि रोप्छु भनेर हतार हतार खनजोत गरेर पुरा रोपेछ। अनि त्यसपछि समय बित्दै गएपछि त्यो पनि फलेछ, ठुलो भएछ, त्यो पनि ठुलो ठुलो, त्यो त झन् पहिलाको भन्दा पनि ठुलो ठुलो फलेछ। तर फुटाउँदाखेरि चाहिँ के भएछ भन्दाखेरि बिच्छी सर्प के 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 निस्केछ, नराम्रो कुराहरू होइन, त्यो एकदमै दुष्टको फल त्यो हुन्छ नि, त्यो फलहरू चाहिँ निस्केर सर्प आएर त्यो यसले नै डसेर त्यो आमाको चाहिँ मृत्यु भयो। अनि यो सुन्दा चाहिँ कथा चाहिँ यहीँ सकिन्छ। अनि यहाँ चाहिँ असल र खराब भन्ने कुराहरूमा हामीले यो एकदमै चाख लागेको यो कथा चाहिँ मैले कहिल्यै बिर्सिँदैन है। यो एकदमै त्यो पिक्चर पनि पिक्चर अनुसारको हुन्छ नि, त्यो बुकमा चाहिँ पढेको मैले। अनि क्या दामी कुराहरू है, सन्देश दिन खोजेको सन्देश हामीले असल है, कसैलाई दया देखाउँछौँ, असल काम गर्छौँ भने चाहिँ असलै फल फल्छ। अनि खराब काम अब हेर्नु न, जानी जानी चरा ल्याएर मारेर खुट्टा अथवा भाँचिदिएर फुत्त फ्यालिदिएर ड्रेस चेन्ज लगाएर क्या, अझ ड्रेस चेन्ज चोलो फेरेर गएर नयाँ मान्छे जसरी नै गएर फेरि त्यो सर्लक्क उठाएर ल्याएर मलमपट्टि लगाइदिएको, फेरि पुनः जानी जानी चाहिँ भाँचेर जानी जानी चाहिँ जबरजस्ती आशिष आउन खोजेको, त्यसरी चाहिँ आशिष आउँदैन है। आजको मेरो वचनमा पनि हामी असल कामको लागि सृजिएका है, सृजिएका एफिसी 2:10 हामी सबैजनाले पढौँ है त, पाउनुभयो भने हामी भन्नुहोला। एफिसी 2:10। म 1 2 3 भन्छु, यहाँले पाउनुभयो। गलातीको पछाडि छ, गलातीको पछाडि फिलिपीको अगाडि। अब हामी बाइबल पढ्नेहरू कति समय हामीले पाएका छौँ छैनौँ। अब हामीले चाहिँ नयाँ करारको चाहिँ अब यो अलिक कति सम्भव छ थाहा छैन, तर यो पछि यो, यो पछि यो, मत्ती, मर्कुस, लुका, युहन्ना, त्यसपछि है त्यो फर्स्ट कोरिन्थी, सेकेन्ड कोरिन्थी, एफिसी, फिलिपी, हो त्यसो कण्ठ गऱ्यो भने पनि सजिलो पाउनुभयो। ल म 1 2 3 भन्छु, हामीले सबैजना पढौँ है त। 1 2 3। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्टमा येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन। अब यहाँ के भन्नुभयो भन्दाखेरि वचनले हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। है, परमेश्वरले संसारलाई चाहिँ वचनद्वारा है परेवा भइजाओस् भनेपछि परेवा भयो। त्यसपछि रुख भइजा भन्दाखेरि रुख भयो, पानी यहाँबाट बगिजा भन्दाखेरि पानी बग्यो है। त्यसपछि हामी मानिस जातिलाई चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँले हातले नै बनाउनु भयो। इमेजिन गर्नु नि, नाक चाहिँ यहाँ निधारमा भएको भए के हुन्थ्यो होला है? कान चाहिँ मुखको ठाउँमा, मुख चाहिँ कानको ठाउँमा भएको भए के हुन्थ्यो होला? हात चाहिँ अब खुट्टामा, खुट्टा चाहिँ हातमा भएको भए के हुन्थ्यो होला? अथवा टाउको चाहिँ यहाँ है घुँडामा, घुँडा चाहिँ टाउकोमा भएको भए के हुन्थ्यो होला? इमेजिन गरौँ न। मान्छे हामी कस्तो अचम्मको प्राणी के हो, निधारमा राख्यो भने मुख चाहिँ निधारमा भयो भने चाहिँ निधार चाहिँ मुखमा भयो भने के हुन्थ्यो होला? कस्तो अचम्मको खालको कुराहरू यस्तो इमेजिन गर्दाखेरि उहाँले चाहिँ हामीलाई चाहिँ बनाउनु भयो, बनाउनु भयो भन्नुहोस् त, बनाउनु भयो है, उहाँले हातले बनाउनु भयो। किन बनाउनु भयो त? असल काम गरोस् भनेर। के अरे? असल काम गरोस्। अब असल काम गर्नको लागि हामी बनिएका भनेपछि हामीले नो म्याटर what, इङ्ग्लिसमा भन्छ नो म्याटर what, हामीले चाहिँ असल काम गर्नु पर्यो। चाहे जस्तै अवस्था किन नहोस्, जस्तै कुराहरू किन नहोस्, हामी असल काम गर्नु पर्यो। आज नेपालमा रोमन क्याथोलिक नेपालमा मात्र नभएर धेरै ठाउँमा चाहिँ मिसनरीहरूले असल कामहरूद्वारा है, असल कामहरूद्वारा चाहिँ सुसमाचार सुनाउनु भयो। कसरी चाहिँ सुसमाचार सुनाउने भन्दाखेरि असल काम गरेर। कसैमा अब हस्पिटलको अभाव छ कि हस्पिटल बनाइदिएर, काहीँ चाहिँ अब पढाइमा कमजोर छ कि स्कुल बनाइदिएर। रोमन क्याथोलिक चर्चले चाहिँ धेरै मिसनरीहरू चाहिँ यसरी पठाउनु भयो। अब हामीले हिस्ट्रीहरू पढ्न थाल्यौँ भने रोमन क्याथोलिक चर्चको मिसनरीहरूले चाहिँ धेरै ठुलो ठुलो कामहरू गर्नुभयो। Saint Xavier's school, Saint Mary's school, एकदमै top top college, Patan hospital, एकदमै top top hospital, top top school है। सेन्ट जेभियर्स भनेको अहिले नम्बर 1। त्यहाँ पढ्नको लागि मलाई अस्ति सानो मम्मीले भन्दै हुनुहुन्थ्यो, तिमीहरू क्रिस्चियन होइन, त्यहाँ भन्दैन तिमीहरूको चिना छ होला नि। अब आफै पढ्न पायो भने मै पढिहाल्थेँ नि। सेन्ट जेभियर स्कुलमा पढ्न पायो भने मै पढ्दिनँ थिएँ। त्यसो सोर्स फोर्स ल्याउनु पायो भए बरु पैसा होइन यताउति जसरी भए नि गरेर पढ्न पायो भने त मै पढ्थेँ। तर त्यहाँ चाहिँ पुरै कडा, एकदमै त्यहाँ डिस्टिङसनको पनि 84 भन्दा नि माथि ल्याउनुपर्छ त्यहाँ पढ्नुको लागि, इन्ट्रान्स एक्जाम हान्नुपर्छ। एकदमै कस्तो दामी बनाएको होला क्या हो, यस्तो इमेजिन गर्दाखेरि। अनि असल कामहरूद्वारा चाहिँ रोमन क्याथोलिक चर्चले चाहिँ मिसनरीहरू त्यसरी पठाउनु भयो। अनि असल कामहरू चाहिँ विश्वासी मात्रै होइन, तर विश्वास बाहेक व्यक्तिहरूले पनि असल काम गर्नुहुन्छ, एकदमै गर्नुहुन्थ्यो। वृद्धाश्रम हो, बालाश्रम, चेलीबेटी बेचबिखनबाट अब यो सबै विश्वासीहरूले गर्नुपर्ने काम हो। अब अहिले त के भइरहेछ भन्दाखेरि ठ्याक्कै उल्टो भइरहेछ। विश्वासीहरूले पहिला चाहिँ के गर्नुभयो भन्दाखेरि मिसनरी पठाउँदाखेरि चाहिँ असल कामहरूद्वारा यस्तो चेलीबेटी बेचबिखनबाट पनि बचाएर यो के अरे जिम केरीले चाहिँ के गर्नुभयो भन्दाखेरि श्रीमान मर्दाखेरि श्रीमतीसँगै जाँदाखेरि के अरे यो श्रीमान मर्दाखेरि श्रीमती पनि सती प्रथा, यो कुराहरू मिसनरीले नै हटाउनु भएको थियो है। कस्तो इमेजिन गर्नु न, कस्तो होला त। श्रीमान मऱ्यो भने तिमी म मऱ्यो भने तिमी पनि मर्छौ, बाचा हेर्नु न, तिमी मऱ्यो भने म पनि तिमी मऱ्यो भने के अरे म मऱ्यो भने तिमी नि मरिदिन्छौ, अँ म पनि मरिदिन्छु। हाम्रो लभ स्टोरी कस्तो बाचा गरेको होला, तिमी मऱ्यो भने म पनि मरिदिन्छु, म त बाँच्न सक्दिनँ टाइपको। अब कतिसम्म यो ट्रु छ होइन। अब त्यो बेलामा चाहिँ मर्नै पर्ने, अब ऊ बेलामा फेरि बुढेसकालको सहारा भनेर भर्खरको केटी भिडाइदिने। अब अहिले जमाना परिवर्तन भइसक्यो, तर पुरानो पुरानो टेलिसिरियल, पुरानो पुरानो कथाहरूमा तपाईँले हेर्नुभयो भने भर्खरको बाजेहरू छ भने पनि बुढाको हेरचाहको लागि तरुनी बिहे गरिदिने। अब त्यो बुढा त अब रोग लागेर जानुहुन्छ, श्रीमती चाहिँ हेर बिचरा भर्खर बिहे भयो, 16, 17, 18 वर्ष, अब त्यत्रो उमेरमा सती प्रथामा चाहिँ सँगै गएर मर्नु जानुपर्ने, कस्तो होला त्यो छटपटाएर सँगै आगोमा जानुपर्ने। अब यस्तो खराब चाल यो चलनहरूको लागि, चलनहरूलाई चाहिँ के अरे उ गर्नको लागि चाहिँ मिसनरीहरूले चाहिँ के गर्नुभयो, असल कामहरूद्वारा। अब यो राम्रो काम गर्नको लागि चाहिँ सितिमिति सबैले सक्दैन। है, म राम्रो काम गर्छु भन्नुहोस् त, तपाईँहरूलाई कति बाधा आउँछ आउँछ। बरु भ्रष्टाचार गर्नुहोस् भन्नु त तपाईँलाई साथी भन्नु त एकदम एकछिनमै साथी हुन्छ। अब कम्पनीमा अथवा कसैमा म असल तरिकाले काम गर्छु भन्नुहोस् त, यो खुट्टा अल्झाउन आउने मान्छेहरू कति हुन्छ हुन्छ। अझ नेपाली जात त खुट्टा जाने जात, अगाडि बढ्यो भने बरु म बढ्दिनँ तँलाई त म तल झार्छु भन्ने टाइपको। हामी सबै त्यही प्रवृत्ति त्यही वातावरणबाट हुर्केर आएको मानिस। कतिमा त अझै पनि हामीमा खोतल्यो भने, आफूले आफूलाई खोतल्यो भने अझै पनि त्यो आरिस, अघि न कतै आरिस भन्ने शब्द छ नि आमाको, आरिस लाग्ने कुराहरू, डाहा लाग्ने कुराहरू अझै पनि हामीमा पनि छ होला है कति कुराहरू। अनि त्यो सती प्रथाहरू सबै हटाउनको लागि चाहिँ मिसनरीहरूले असल कामहरू गर्नुभयो। आज हामी मात्रै होइन, अब अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै उल्टो छ फेरि। हामी भन्दा पनि अब विश्वासमा नआएको व्यक्तिहरू अझै अगाडि बढिरहनु भएको छ असल कामहरूको लागि। लायन्स क्लबहरू है, रोटरी क्लब भन्छ, यो सबै क्लबहरू, सङ्घ संस्थाहरू खोलिएको कुराहरू असल काम गर्नको लागि एकदमै दामी दामी है, नाम कमाएकोहरू, नामको लागि मात्रै। अब हामी असल काम चाहिँ किन गर्छौँ त भन्दाखेरि आफ्नै नाम ख्याति सब, अब यहाँ हिन्दूको कुराहरू आउन सक्छ, तर मैले किन ल्याएको भन्दाखेरि यथार्थ ल्याएको। 10,000 दियो भने चाहिँ खातामा लगाइदिने, 10,000 भन्दा 20,000 भन्दा माथि लाग्यो भने चाहिँ त्यो के भन्छ त्यसलाई तकमा दिने, के के भन्छ नि त्यो, 50,000 दियो भने के अरे नाम लेख्ने शिलालेखमा, 1 लाख दियो भने बाजागाजाका साथ डोली चढाएर ल्याउने। आमामामा, ऊ बेलामा म अलिक सानो थियो, त्यो बेलामा म हिन्दू नै थियो। 1 लाख, त्यो बेलाको 1 लाख चाराना जग्गा आउने ठाउँमा 1 लाख 1.5 लाख जग्गा पुरै बाजागाजा साथ ल्याएर के अरे उहाँले चाहिँ बाजै बजाएर पुरै डोलीमै चढाएर चाहिँ सम्मान गरेको, सम्मानको लागि। ए त्यसले त खतरा दियो नि, आम्मा त्यत्रो पैसा दियो है, ओहो, यो नाम ख्याति कमाउनको लागि हामी असल काम गर्दै है मान्छेहरू। हामी आज असल काम किन गर्छौँ? असल काम चाहिँ किन गर्छौँ भन्दाखेरि हाम्रो परमेश्वर असल हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर असल भएको कारणले गर्दा उहाँले हामीलाई असल कामको लागि नै बनाउनु भएको उहाँको हातका सिप हो। हामी असल काम, हाम्रो काम नै असल काम गर्ने हो, हामीबाट खराब काम हुनै सक्दैन है। अनि पहिलो यूहन्नाको पुस्तकमा भन्दा जसले असल गर्छ त्यो परमेश्वरको, जसले चाहिँ खराब गर्छ त्यो कसको? दुष्टको। जसले चाहिँ निर्दोषलाई जानी जानी पेल्छ त्यो चाहिँ दुष्टको। हामी परमेश्वरका हौँ भन्ने कसरी चिनिन्छौँ भन्दाखेरि असल कामहरूद्वारा। हाम्रो अरू कुनै उपाय छैन क्या। असल काम गर्नु कसरी हुन्छ? चाहे जति नै दुःख दियोस्, चाहे जति नै, अब हेर्नु न काममा कति तनाव हुन्छ, रिस उठाउने मान्छेहरू कति हुन्छ। अब झन् विश्वासी भनेपछि झन् त्यत्तिकै घृणा जाग, कस्तो अचम्म लाग्ने। मलाई नि पहिला त्यस्तै हुन्थ्यो, विश्वास नआउन्जेल। मेरो दिदीले विश्वास गर्नुभएको, म बोलेको त के अरे भन्न चाहिँ भनिनँ, 2 वर्ष 1 वर्ष जस्तो बोलिनँ, टिका लगाउन नपाएर भाइले त्यत्तिकै रिस उठ्ने क्या, त्यो त्यत्तिकै रिस उठ्ने भने त्यो आत्मिक द्वन्द्व, आत्मिक लडाइँ चाहिँ त्यहाँ भइरहनु, मुखदेखि रिस उठ्ने टाइपको क्या। अब मैले अहिले इमेजिन गर्छु त्यस्तै भइरहेको होला। विश्वासी अविश्वासीको बिचमा चाहिँ काम गर्दाखेरि चाहिँ त्यत्तिकै रिसाउने क्या मान्छेहरू। अब राम्रै गर्न खोज्दा झन् झन् राम्रो गर्न खोज्नुहोस्, झन् पेलाइ आउँछ। त्यही भएर हामी चाहिँ पेलाइ सही सही भए पनि कति रिस उठ्छ, अब हानौँ जस्तो रिस उठ्ने है। अब झन् यो अलिकति पाखुरा बलियो बलियो भएको बेलामा त झन् कस्तो रिस उठ्छ नि, हानौँ जस्तो रिस उठ्ने क्या। अब भन्न चाहिँ मिल्दैन यसरी, तर पनि त्यो रिसको कुरा गरेको, त्यतिसम्म त्यो यातना, त्यतिसम्म त्यो पेल्ने क्या, हेप्ने त्यो। अब हामी नेपालीहरूलाई फेरि केटाहरूलाई चाहिँ तपाईँहरूलाई कस्तो थाहा छैन, केटाहरूलाई चाहिँ मलाई चाहिँ हेप्यो भने लास्टै रिस उठ्छ फेरि। अनि त्यो सहनै नसक्ने क्या, कति सहने क्या। अब हाम्रो केही उपाय छैन, हामी विश्वासीको उपाय केही पनि छैन असल गर्नु बाहेक। अब हामी के गर्ने, त्यो हात हाल्नु मिलेन। शरीर वचनमा के लेखेको छ हाम्रो, के अरे हाम्रो शत्रु चाहिँ रगत र मासु होइन, तर सांसारिक अन्धकारका शक्तिहरू हो, नदेख्ने शत्रुहरू। चाहे जस्तोसुकै व्यवहार गरोस्, त्यो मान्छेभन्दा पनि त्यो मान्छेले गरेको व्यवहारसँग चाहिँ हामीले लडाइँ गर्नुपर्ने कुराहरू। अनि असल कामहरू है, यो यस्तो गर्दै गर्दा सहेर अनि यस्तो परिस्थितिबाट हामी जाँदैछौँ भने हामीले चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि, चाहे हामी जस्तो अब यहाँ चाहिँ एउटा कता कता मनबाट एउटा सानो स्वर, तैँले गर्नु मिल्दैन, तैँले हात हाल्नु मिल्दैन, है, कन्ट्रोल गर्छु म, एउटा सानो भोइस, स्टिल भोइस भन्छ इङ्ग्लिसमा, स्मल स्टिल भोइस भित्र हाम्रो पवित्र आत्मा भएको कारणले गर्दा जसले परमेश्वर प्रभु येशू ख्रीष्टलाई ख्रीष्ट र मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ, पवित्र आत्मा उहाँमा अलरेडी भएको कारणले नै उहाँले चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर स्वीकार गर्नुभएको हो। यसको मतलब के भन्न खोजेको भन्दाखेरि जसले चाहिँ ख्रीष्ट प्रभु होइन भनेर भन्छ त्यसमा चाहिँ पवित्र आत्मा छैन भनेको। जो जो व्यक्तिले चाहिँ ख्रीष्ट चाहिँ प्रभु हुनुहुन्छ भनेर कन्फेस गर्छ नि, ऊ व्यक्तिको जीवनमा चाहिँ पवित्र आत्मा अलरेडी हुनुहुन्छ। अनि जब जब त्यो समय भएर हामी हिँड्छौँ, कहाँबाट यो मनमनमा चाहिँ है कता कता चाहिँ मैले चाहिँ यस्तो गर्नु हुँदैन, यो निर्णय लिनु हुँदैन भन्ने खालको एउटा कता कता सुनेको जस्तो, कता कता बोलेको जस्तो आवाज आउँछ। अनि त्यो चाहिँ पवित्र आत्माले बोल्नु भएको। अनि असल काम गर्दाखेरि आइपर्ने समस्याहरू भनेर याकूबको पुस्तकमा पनि लेखेको छ, अरू विभिन्न पुस्तकहरूमा लेखेको छ। अनि यहाँको यो एफिसी 2:10 चाहिँ कन्टेक्स्ट हामीले, सन्दर्भ हामीले हेर्छौँ भने पुरानो र नयाँ जीवन, है, पुरानो र नयाँ जीवनको बारेमा भन्न खोजेको छ। अनि इजरायल जातिले चाहिँ है, इजरायल जातिले अघि नै मैले भनिहालेँ, मानिसले राम्रो काम किन गर्छ भन्दाखेरि नाम ख्याति प्राप्त गर्नको लागि। अब हामीले चाहिँ ख्याति प्राप्त गर्नको लागि राम्रो काम नगर्ने त गर्ने, अवश्य गर्ने, तर आफ्नो लागि मात्र होइन, ख्रीष्टको ख्याति प्राप्त गर्नको लागि। आमेन। अब तपाईँहरू हामीहरू चाहे हामीले राम्रो काम गरौँ, चाहे हामीबाट नराम्रो काम दुर्भाग्यवश भयो भने सुरुमा चाहिँ नाम कसको बदनाम हुन्छ भन्दाखेरि ख्रीष्टको। अब क्रिस्चियन भयो नि यस्तो गर्यो, अब त्यो त क्रिस्चियन होइन, यसले त्यस्तो। अब हामीले भन्दा पनि विश्वास नगरेको व्यक्तिले चाहिँ बरु उल्टो हामीलाई सम्झ, अब त क्रिस्चियन भयो भने यस्तो गरेको भन्ने खालको कुराहरू। अब हामीमा चाहिँ परमेश्वरको अनुग्रह दिन प्रतिदिन चाहिन्छ। हामीले चाहिँ धेरै पापहरू गरिपठाउँछौँ, है, धेरै पापहरू गरिपठाउँछौँ। हामीलाई परमेश्वरको अनुग्रह दिनहुँ चाहिन्छ। अनि हामीले असल काम गर्यो भन्दैमा है, अनि यहुदीहरूले चाहिँ असल काम किन गर्छन् भन्दाखेरि मुक्ति प्राप्त गर्नको लागि। यहुदीहरूले के अरे लज, बुक अफ लज, व्यवस्था पालन चाहिँ किन गर्छन् भन्दाखेरि धार्मिक बनिन देखिनको लागि, मुक्ति प्राप्त गर्नको लागि। खतना किन गर्छन् भन्दाखेरि देखाएर है, देखाउनको लागि। यसले खतना गर्यो त्यसपछि चाहिँ यो चाहिँ मुक्ति पायो भन्ने खालको एउटा हामी बप्तिस्मा हामीले लिएको जस्तै है, बप्तिस्मा पनि एउटा चाहिँ कस्तो बप्तिस्मा भन्दाखेरि संसारलाई चाहिँ म चाहिँ अब ख्रीष्टलाई पछ्याउँदैछु है भनेर चाहिँ एउटा देखाउने ठिक छ, तर बप्तिस्मा लिएपछि मात्रै चाहिँ तैँले के अरे मुक्ति पाइस् भन्ने चाहिँ त्यो यो बाइबल सम्बन्धी होइन है। त्यो बप्तिस्माको कुराहरू त्यो अर्कै छुट्टै सन्दर्भ भयो। तर मैले भन्न खोजेको असल काम खतना गर्नु असल काम हो, व्यवस्था पालन गर्नु असल काम हो, मण्डली आउनु असल काम हो, दशांश दिनु असल काम हो, हामीले गर्ने हरेक गतिविधि कार्यक्रम कुराहरू असल काम हो। तर किन चाहिँ असल काम गर्दैछौँ है, किन चाहिँ गर्दैछौँ भन्ने त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। चाहे हामी आज जस्तोसुकै अवस्थामा किन नहोस् है, हामीले चाहिँ मुक्ति पाउनको लागि असल काम गर्ने होइन, मुक्ति पाएको भएर असल काम गर्ने हो। हेर्नुहोस् है, यहाँ भिन्नता छ। मुक्ति पाउनको लागि असल काम गर्ने होइन, तर मुक्ति पाएको कारणले गर्दा असल काम गर्ने हो। मैले अघि नै भने नि, कुनै उपाय नै छैन क्या हाम्रो जीवनमा। हाम्रो जीवनमा मान्छेले चाहे एक गाला चड्काओस्, अर्को गाला थापिदिने बाहेक हामीसँग केही उपाय छैन। उपाय छैन भन्नुहोस् त, उपाय छैन क्या हामीमा। तपाईँहरू जेसुकै भन्नुहोस्, उपाय छैन। नो मिन्स नो भन्ने खालको हुन्छ नि एउटा। हामी तपाईँहरू सपनामा कहिलेकाहीँ यस्तो सपना देख्छ, माथि गयो गयो गयो, उकालो उक्ल्यो उक्ल्यो उक्ल्यो, ल त्यसपछि त छैन, कहीँ जाने ठाउँै छैन, ला अब के गर्ने? त्यस्तो सपना देख्नु भएको छ कि छैन? अब उकालो गयो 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 गयो, अथवा कुकुरले लाग्यो, ला भाग्ने ठाउँै छैन, अब के गर्ने? खाटबाट खसिरहेको हुन्छ अथवा कहीँ गएर ठोकिरहेको हुन्छ। अब त्यस्तो के उपाय छैन, हाम्रो अप्सनै छैन, गर्नै सक्दैनौँ। ल यस्तो भनौँ न, गर्नै सक्दैनौँ, त्यो हाम्रो उसले नै दिँदैन, नियतले नै दिँदैन। हामी विश्वासी, यदि हामी साँचो विश्वासी हौँ भने हामीले चाहिँ यो कुरा गर्नै मिल्दैन। कर्महरूले चाहिँ हामी घमण्ड नगरोस् भनेर हामी विश्वासद्वारा, उहाँको अनुग्रहद्वारा ख्रिस्टमा बचाइएका छौँ। यो सन्दर्भहरूमा चाहिँ यो कुरा आएको। अब हामी असल कामहरू त गर्छौँ, राम्रो काम गर्नुहोस्, असल असल फलहरू फलाउनुहोस् भनेर चाहिँ म यहाँहरूलाई उत्साह दिन चाहन्छु है। आजको दिनमा आजको वचनबाट तपाईँहरूलाई यही उत्साह छ, मलाई पनि यही उत्साह छ। यो वचन दुई धारे तरबार हो अनि हामी चाहिँ कति पनि नथाकौँ। अनि वचनले चाहिँ अरूको वचनमा के पनि भनेको छ भन्दाखेरि असल काम गर्न चाहिँ नथाक। एकअर्कालाई भन्नुहोस् त, असल काम गर्न नथाक, भलाइ गर्ने काममा चाहिँ नथाक भन्नुहोस् त। अरू वचनमा चाहिँ लेखेको छ भलाइ गर्ने काममा चाहिँ तिमी नथाक भनेर लेखेको छ। पावलले चाहिँ यसरी इन्करेज गर्नुभएको छ, भलाइ गर्ने काममा कहिले पनि नथाक। कति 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 दिनु हो, मागेको मागे गर्छ, तपाईँसँग छ भने दिनुहोस्, जति माग्यो भने, चाहे क्षमा होस् चाहे खाँचोमा परेको कुरा होस्, यदि तपाईँसँग छ भने भोलिको लागि नकुर्नुहोस्, नकुर्नु भनेर लेखेको छ है। भोलिको लागि आज तिमीसँग छ भने भोलि चाहिँ म दिन्छु भनेर नभन्नु अरे, आज छ भने आजै दिनु, चाहे क्षमा होस्, लेनदेन कुरा, चाहे खानेकुरा होस्, चाहे चुइङम कति मागेकोले भन्ने होस्, चाहे जेसुकै होस्, माग्नेलाई चाहिँ के गर, देऊ, देऊ त तिमीलाई दिइनेछ। असल काम गर्नको लागि एकअर्कालाई हेरौँ न एकचोटि, कति राम्रो राम्रो भएर आउनु भएको छ। असल काम गर्ने मान्छेहरू हेर्नु न एकचोटि, असल काम गर्ने व्यक्तिहरू, हामी सबैजना असल काम गर्ने व्यक्तिहरू, असल कामको लागि बनाइएकाहरू। हाम्रो परिचय, म एक दिन कुनै न कुनै समय चाहिँ अगुवाई भयो भने म आइडेन्टिटी क्राइसिस भन्छ, परिचयको बारेमा, हाम्रो परिचय ख्रिस्टमा चाहिँ के परिचय छ भन्ने खालको कुराहरूमा म त्यो वचनहरू ल्याउनेछु। अनि यो परिचय, हाम्रो परिचय चाहिँ के हो त, चाहिँ को होस् भनेर चाहिँ म चाहिँ को हुँ त। अनि यो निबन्ध पनि थियो एक एउटा लेखनाथ पौडेल सायद कसले लेख्नु भएको, म को हुँ भन्ने, म को हुँ त, हामी आफैले आफैलाई म को हुँ जस्तो लाग्छ त, मेरो नाक चाहिँ म हो कि, त्यो निबन्ध चाहिँ यस्तो दामी लेखेको छ, यो नाक म हो कि, यो आँखा चाहिँ म हो कि, यो शरीर चाहिँ म हो कि, अथवा यो दिमाग मात्रै म हो, म को हुँ त, यो म को हुँ भन्ने प्रश्न चाहिँ हामीले जहिले पनि आफूले सोध्नुपर्ने हुन्छ। म को हुँ, म कहाँ छु, म कहाँ जाँदैछु, म के गर्दैछु, म कसको लागि गर्दैछु। यो परिचयहरू, आइडेन्टिटी क्राइसिस, हाम्रो चाहिँ परिचय चाहिँ के छ भन्दाखेरि हामी चाहिँ ख्रिस्टको असल हातको सिप हौँ, असल कामको लागि बनाइएको उहाँको हातको सिप हौँ। हामी कतिपटक यो क्ले पट बनाउँछ नि, माटोकोबाट गाडी बनाउँछौँ कहिले, अब कालीमाटी हामीले कतिजनाले चलाएका छौँ है बच्चा बेलामा, अहिले पनि हाम्रो यता टोकियोतिर पनि पाउँदो रहेछ त्यो, अस्ति साराले खेलिरहेको मैले देखेको थिएँ, त्यो केमिकलबाट बनाएको माटो। हामी चाहिँ त्यो कालीमाटी खोलामा गएर पौडी खेलेर त्यो कालीमाटी मजाले दलेर कालो भएर पौडी खेलेर त्यो माटो मुन्नी मुन्नीको माटो निकालेर घरमा ल्याएर गाडी बनाएर बाँसको यो हालेर पाङ्रा बनाएर गाडी गुडाएर गुडाएर खेल्थ्यौँ क्या। हो त्यसरी जसरी हामीले बनाउँछ नि गाडीहरू, कति मेहनत लाग्छ, कति प्यारो लाग्छ त्यो गाडी, फेरि सुकेपछि प्लाट प्लाट फुट्ने। हो त्यसरी नै परमेश्वरले हामीलाई चाहिँ सबैलाई बनाउनु भएको उहाँको हातको सिप हो। त्यही भएर असल कामको लागि, भलाइको लागि हामी कहिले पनि नथाकौँ। र किन असल काम गर्ने भन्दा परमेश्वरले हामीलाई यसैको लागि बनाउनु भएको। चाहे हामीले दुःख किन खान नपरोस्, चाहे हामीले रिस किन धेरै नउठोस्, चाहे हामीलाई सहनै नसक्ने बाधा किन नहोस्, जतिखेर पनि घोचेको घोचे गर्छ नि कतिपटक, त्यस्तो अवस्थामा हामी परेका छौँ कि छैनौँ। जति राम्रो गर्न खोजे पनि है यसले त मलाई यस्तो गरेको व्यवहार मात्रै गर्छ, मैले के गर्नु हो प्रभु है। कहिलेकाहीँ त त्यो एकजना अब जोक्स हो कि के हो, बप्तिस्मा लिने बेलामा चाहिँ यो हात चाहिँ बप्तिस्मा लिएन अरे त्यो मान्छेले। बप्तिस्मा चाहिँ सबै लियो अरे, यति हात चाहिँ लिएन अरे। यति के अरे पास्टरजी मलाई यो हात चाहिँ बप्तिस्मा नदिनुहोस्। किन भाइ भन्दा त्यो एकजनालाई मैले ठिक पार्नुपर्ने छ अरे भन्ने खालको कुराहरू। सबै डुबाउनु कि यो चाहिँ हात चाहिँ एकचोटिलाई नडुबाउनु, त्यसलाई ठिक पार्नु, हो त्यस्तो खालको कुराहरू।
私の方が
त्यही भएर असल कामको लागि हामी ख्रिस्टमा क्रुसमा टाँगिसकेका छौँ। अब जिउने उपरान्त म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ।
私 の方が答えを
जुन जीवन अहिले म शरीरमा जिउँछु, पुत्र प्रभु येशू ख्रिस्टको नाउँमा जिउँछु, कारण उहाँले मलाई प्रेम गर्नुभयो। गलाती 2:20। हामीले चाहिँ यो परिचय लिएर म को हुँ भन्दाखेरि ख्रिस्टको हातको सिप हुँ। किन त, के को लागि छु भन्दाखेरि असल कामको लागि। चाहे हामी जेसुकै होस्, जस्तोसुकै व्यवहार गरोस्, तर मैले चाहिँ यस्तो गर्नु मिल्दैन, मैले चाहिँ क्षमा दिएर अगाडि बढ्नुपर्छ, मैले चाहिँ यस्तो गर्नु मिल्दैन होला। आफ्नो श्रीमती, आफ्नो के अरे मिल्ने साथीहरूसँग सेयरिङ हुन्छ, भन्नु नसके पनि व्यक्तिगत रूपमा त्यसको उहाँको लागि प्रार्थना गरिदिनुहोस्। है, कतिपय सङ्घर्ष गरिरहनु भएको होला। है, यो सेयरिङ अब प्रेसर कुकर भए त पड्किसक्ने अवस्था हुन्छ कतिपय मानिसहरूको जीवनमा। मेरो पनि यो कुरा थोपर्दा थोपर्दा कन्ट्रोल गर्दा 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 त्यो प्रेसर कुकर भए सिटी लाग्ने बेला भइसक्यो जस्तो हुन्छ क्या कहिलेकाहीँ। म फ्ल्याट्ट भनिहाल्न सक्दिनँ। अनि यो थोपर्दा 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 यो ड्यामको पानी जस्तो कहिले ब्लास्ट हुने हुन्छ नि, त्यो यो प्रेसर कुकर भए सिटी लाग्ने अवस्था जसम्म 8 सिटी लाग्ने जस्तो हुन्थ्यो क्या, त्यस्तो खालको त्यस्तो हुन्छ क्या कहिलेकाहीँ। अनि कहाँ गएर रुँ, कहाँ गएर पोखाउँ जस्तो हुन्छ कहिलेकाहीँ। अब यो जस्तै अवस्थामा पनि अब हाम्रो आफ्नो आफ्नो पर्सनालिटी छ सबैसँग, तर पनि जस्तै अवस्था भए पनि चाहे जस्तै होस्, म चाहिँ प्रभुले भन्नुभएको कुरा बाहेक अरू चाहिँ म गर्न सक्दिनँ। यो हाम्रो परिचय हो। आमेन। जस्तोसुकै अवस्था होस् भए तापनि म चाहिँ ख्रिस्टको लाइन घेरा बाहेक म उता जानै मिल्दैन, मिल्दै मिल्दैन। त्यही भएर आउने दिनहरूमा हामी असल कामको लागि, जसरी यहुदीहरूले खतना गर्ने कुरा, हामी अहङ्कारीको छोरा थियौँ, रिसको छोरा थियौँ भनेर यहाँ लेखिएको छ एफिसी 2:2 है। अन्धकार के अरे हो, आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमी एकपल्ट चल्दै थियौ भनेकै नमान्ने खालको हठी घमण्डी टाइपको मान्छे। अहिले चाहिँ हामी परिवर्तन भइसकेका छौँ। आमेन। हुन्छ, म छोटो प्रार्थना गर्छु। प्रभु, हामी तपाईँलाई धन्यवाद, आजको यो वचन सुन्ने सुनाउने कुराहरूमा तपाईँ हुनुभयो, हामी विश्वास गर्छौँ। तपाईँलाई धेरै धन्यवाद। यो वचन हाम्रो हृदयमा असल भण्डार जसरी गडिन सकेको होस्, ताकि भोलिको दिनहरूमा 30, 60 र 100 गुणा फलहरू फल्न सकेको होस्। यो वचनहरू दुष्टले नखोसेको होस् भन्ने येशूको नाममा सुरक्षा माग्दछु। तपाईँलाई धेरै धन्यवाद यो समयको लागि। आउने दिनहरूमा यसरी नै सेवा दिने लिने मौका तपाईँले दिनुहुनेछ, म धन्यवाद दिँदछु। सबै कुराबाट तपाईँको महिमा होस्, येशू प्रभुको नाममा।
私の方が。
आमेन। सबैलाई जय मसीह।